नमस्ते, welcome to पिरियडका कुरा। म हुँ सृष्टि।
अनि म हुँ प्रियङ्का। दसैँ कस्तो भयो त सृष्टि दिदी?
यसपालि मेरो दसैँ थिएन, टिका लाउनु भएको थिएन, त्यही पनि रमाइलो भयो। म गोर्खा गएँ, गाउँ डुलेँ है, हिमाल देखेँ, खोला तरेँ, धानबारी घुमेँ, एकदम रमाइलो भयो। तिम्रो कस्तो भयो?
ए, दसैँ टिका नमनाए नलगाए पनि रमाइलो त भएछ नि त होइन? मेरो पनि रमाइलो भयो ओभरअल, सबै अब फ्यामिलीहरूसँग गेट टुगेदर भयो होइन। अब लामो समयपछि सबैजना भेला हुने, दसैँ भन्ने बित्तिकै रमाइलो हुन्छ। अझ अब तिहार आउँदैछ होइन, अब त्यो अझ रमाइलो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनभने तिहार रमाइलो हुन्छ।
हो, लाइटहरू है, अनि फुल झिलिमिली सबै रमाइलो। तर के गर्ने है, फेरि फेस्टिभल भन्ने बित्तिकै धेरैजनालाई पिरियडको टेन्सन हुन्छ है। हामीले दसैँभन्दा अगाडि पनि यो कुरा गरेका थियौँ, अहिले तिहारको बेला पनि यही कुरा गर्नुपर्ने भएको छ कि, किनभने कति धेरैजनाले दसैँ तिहार चाहिँ मनाउनै पाउनुहुन्न त्यही बेलामा ठ्याक्कै महिनावारी भएको कारणले है।
हो भने है, धेरैजनाको टाउको दुखाइ यही हुन्छ कि चाडपर्व आउनु लाग्यो, अब कसरी चाहिँ कि त महिनावारीलाई सार्ने हो कि होइन। म त अब
डेट हेर्दै बस्नुपर्छ होइन धेरैजनाले। पहिला पहिला मेरो पनि हेर्नु पर्थ्यो, तर त्यति बेला त यो डेटहरू हेर्ने केही त्यस्तो एप पनि थिएन नि त होइन, स्कुल पढ्दाखेरि।
त्यही भने त्यही त। बाई the way, अब यो हामीले हाम्रो पिरियड ट्र्याक गर्ने कुरा गरिरहेछौँ होइन, तपाईँ आफू चाहिँ कसरी गर्नुहुन्छ आफ्नो पिरियड ट्र्याकिङ चाहिँ?
मैले एउटा एप युज गर्छु, फ्लो भन्ने एप, तिमीलाई थाहा छ? यो एकदम सिम्पल छ है। मैले युज गर्न थालेको मेबी 2-3 इयर्स जति भइसक्यो। अनि एकदमै के भन्छ, प्रेडिक्सन चाहिँ एकदम राम्रो गर्छ क्या। मेरो केसमा चाहिँ मलाई एकदम मिलिरहेको छ यसको प्रेडिक्सन, अनि त्यही भएर मैले यही फलो गर्छु। तिमीले के फलो गर्छौ?
म पनि, मसँग खासमा दुईवटा डिफ्रेन्ट एप छ होइन, त्यो अनुसार, किन मेरो चाहिँ इरेगुलर भएको भएर चाहिँ मलाई चाहिँ अलिक त्यो ठ्याक्कै यही भनेर देखाउँदैन, त्यही भएर म त्यस्तो भर परिहाल्ने खालको हुँदैन कि। सो आफैले कतिपय केसमा चाहिँ आफै प्रोटेक्सन गर्नुपर्ने हुन्छ। त्यो बडीले साइन देखाउँछ नि जब पिएमएस स्टार्ट हुन्छ, पेट दुख्ने अलि अगाडिदेखि नै, त्यो कम्मरहरू दुख्ने।
पिम्पल आउँछ मेरो त कति धेरै।
एक्ज्याक्टली, म अहिले त्यही फेजमा छु होइन। अनि त्यहाँबाट आफूले ए ओके, अब in few days okay get ready, brace yourself भन्नुपर्छ क्या मलाई होइन। सो यो कुरा गरिरहँदाखेरि नि I have a good news के।
राइट।
गुड न्युज चाहिँ के हो भने सबै एप हामीले अब विदेशी एपहरू छ नि त, नेपालकै नेपालीले नै बनाएको एप चाहिँ छैन कि available.
Right.
The good thing is हाम्रो अब एकदम यङ जेनेरेसन होइन, भर्खरको 12 पढ्दै गर्नुभएको भाइ बहिनीहरू मिलेर चाहिँ अब नयाँ एप बनाउँदै हुनुहुन्छ होइन। उहाँहरूले अलमोस्ट रेडी गरिसक्नु भएको छ, मेरो महिनावारी एप भनेर आउँदैछ होइन।
यो त एकदम गुड न्युज हो।
सो त्यो चाहिँ तपाईँलाई मैले गुड न्युज दिइहालेको।
नाम पनि राम्रो छ है, मेरो महिनावारी एप। ओके, अब हामीले चाहिँ फाइनल्ली कुनै पनि एउटा विदेशी एप युज गर्न नपर्ने भयो है।
अझ इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने 8जना मिलेर गर्दै हुँदो रहेछ, एकदम 12 पढ्दै गर्नुभएको होइन, भर्खर 12 सकाइसक्नु भएको स्टुडेन्टहरू मिलेर, 2जना फिमेल अनि बाँकी सबैजना चाहिँ 6जना चाहिँ मेल होइन, यतिजना साथीहरू मिलेर बनाउँदै हुनुहुँदो रहेछ क्या।
झन् यो कुरा कति इन्ट्रेस्टिङ के, मेल्सहरू चाहिँ झन् धेरै भनेपछि है, उहाँहरूलाई चाहिँ कसरी बुझ्नुहुन्छ होला क्या म यो महिनावारीको कुराहरू होइन, डेटको कुरा ठ्याक्क कसरी प्रेडिक्ट गर्ने भन्ने कुरा के कस्तो इन्ट्रेस्टिङ है।
त्यही भने
ओके, ढिला नगरिकन कुरा गरौँ न त बरु।
उहाँहरूसँगै कुरा गरौँ। उहाँहरू अहिले हामीसँग यति बेला अनलाइन जुममा जोडिनु भएको छ होइन। सबैजनासँग हामी कुरा गर्न त सक्दैनौँ, हामीसँग 5जना साथीहरू हुनुहुन्छ होइन, अब उहाँहरूसँगै कुरा गरौँ न त। नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, सन्चै छौँ।
Welcome to पिरियडका कुरा।
नमस्ते,
Thanks lot, हजुरले जुन प्लेटफर्म प्रोभाइड गर्नुभयो हामीलाई, हामी धेरै खुसी छौँ।
सबभन्दा सुरुमा हामी आज अलि धेरैजना छौँ हाम्रो पडकास्टमा नर्मल भन्दा पनि, त्यही भएर एक चरण हामी क्विक सबैजनाले इन्ट्रोडक्सन गरौँ अनि त्यसपछि सुरु गरौँ न त।
My name is Shyam Sundar Shrestha अनि म चाहिँ मार्केटिङ डिपार्टमेन्ट लिड गरिरहेको छु मेरो महिनावारी एपलाई।
हाई, म चाहिँ सिमरन खतिवडा अनि म चाहिँ अहिले टेक रिसर्चमा काम गरिरहेको छु यो पिरियड ट्र्याकरको लागि।
सो मेरो नाम चाहिँ असीम पाण्डे। हालमा म चाहिँ बुटवलमा बस्छु। करेन्टली 11th complete भयो 12thमा। Talking about my role on the team, म चाहिँ कन्टेन्ट क्रिएसनमा अनि मार्केटिङ टिममा र रिसर्च टिममा चाहिँ वान अफ the मेम्बरको रूपमा यो टिममा छु अहिले चाहिँ।
सो हेलो एभ्रिवान, म चाहिँ रितेश, ओरिजिनली फ्रम बुटवल। म चाहिँ अहिले चाहिँ मेरो महिनावारीको रिसर्च टिम हेरिरहेको छु अनि हल्का ग्राफिक्सतिर प्लस मार्केटिङतिर पनि हेरिरहेको छु।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ रोहन यादव हो। म चाहिँ भरतपुरबाट हो अनि My role in this team is as a tech lead. सब एपहरू बनाउने अनि ब्याक एन्ड फ्रन्ट एन्ड सबै चाहिँ I have handle. अनि
thank you सबैजनालाई इन्ट्रोडक्सनको लागि। तपाईँहरूको टिममा 8जना हुनुहुन्छ है, तर हामीले सबैजना समावेश गर्न त सकेनौँ। एकदमै राम्रो नाम मेरो महिनावारी एपको कुरा गर्नुभएको छ होइन। सबभन्दा सुरुमा त यो एपको बारेमा नै हामीलाई एकदमै जान्न इच्छा छ, भनिदिनुहोस् न यो के हो त मेरो महिनावारी एप भनेको?
हामीले सुरुमा के सोचेका थियौँ भन्दाखेरि चाहिँ ल ठिक छ, एउटा जेनरल एप बनाइदिउँ जसले चाहिँ ट्र्याक गरिदियोस्, अब हजुरलाई या सम पर्सनलाई चाहिँ ल तिम्रो महिनावारी यति दिनमा हुँदैछ है भनेर भनोस् र उसले पहिल्यैदेखि नै एउटा तयारी गरोस् भनेर गरेका थियौँ र त्यति नै डेभलप गर्छौँ कि भन्ने कुरा थियो। अनि ड्युरिङ the development process यति ट्र्याक गरेर चाहिँ पुग्दैन है भन्ने कुरा चाहिँ we just figured out त्यो बेलामा के के छ त अरू हामीले एड्रेस गर्न सक्ने। We came with idea चाहिँ कस्तो भन्दाखेरि अब एउटा यस्तो प्लेटफर्म क्रिएट गरौँ जहाँ चाहिँ अब एउटा कम्युनिकेसन होस्, सेम प्रब्लम भएको मान्छे कम्युनिकेट गरोस् र एउटालाई आएको कुरा अरूलाई सिकाउन पाओस् त्यही बेलामा विथ अ पिरियड ट्र्याकर। त्यो कुरा त्यो फिचर राखौँ, किनभने कसैलाई महिनावारी भएको छ भने चाहिँ उसले कहाँ गएर भनोस् त, घरमा चाहिँ कस्तो इन्भाइरोमेन्ट छ अहिले कुरामा जति मोडर्न सोसाइटी भयो भन्दा पनि we lack behind त्यो कुरामा। अनि म यो प्रोजेक्टभन्दा अगाडि जाँदाखेरि नि ल ठिक छ यो कुरा यही कुरा गर्नु मलाई लाज लाग्थ्यो त्यो कुरा, अब लाइक सिम्पली भन्नु पर्दा लाज लाग्थ्यो, अब त्यो हुन्थ्यो। तर एउटा यस्तो क्रिएट गरौँ कि जहाँ लाज नहोस्।
ओके, thank you असिमले एकदमै डिस्क्रिप्टिभ वेमा बताउनु भयो है। तर हामीलाई एकदमै टु the point बताउँदाखेरि चाहिँ खासमा यो एपको फिचर्सहरू के के हो, कोही एकजनाले सेयर गरिदिनु न मेजर फिचर्सहरू चाहिँ यो महिनावारी एपको।
अब हाम्रो फिचर हेर्ने हो भने चाहिँ अरू एपमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ प्रायः इङ्ग्लिस क्यालेन्डर हुन्छ होइन। अब हामी नेपालीहरू प्रायः अब नेपाली डेटहरूसँग हामी फेमिलियर हुन्छ। अब हामीले त्यही कुरा एड्रेस गरेर हामीले एउटा नेपाली क्यालेन्डर पनि राखेका छौँ कि। अब हाम्रो पिरियड ट्र्याकरमा अब हामीले हेऱ्यौँ भने त्यहाँ एउटा नेपाली क्यालेन्डर छ। हामीले एउटा नेपाली ल्याङ्ग्वेजमा पनि हाम्रो एप छ कि युजरलाई युज गर्न सजिलो होस्, उसले गर्दा ल्याङ्ग्वेज एउटा ब्यारियर नहोस् होइन। अनि त्यसपछि चाहिँ हामीले एउटा मेजर पोइन्ट चाहिँ हाम्रो एपमा के थियो भन्दाखेरि अब नेपालमा चाहिँ अब इन्टरनेट चाहिँ सबै ठाउँमा पुगेको छैन कि है। अब हाम्रो एपमा चाहिँ इन्टरनेट कुरा चाहिँ हामीले अप्सनल बनाउनु पर्ने एउटा हामीले इस्यु देखेका थियौँ कि रिमोटभन्दा रिमोट ठाउँमा गएर युजरलाई सर्भिस दिन सकोस् कि, त्यो हामीले सोचेका थियौँ। अब आज हामीले हेर्छौँ भने कति एपमा इन्टरनेट नभई हुँदैन कि, अब युजरले अफलाइन पनि अब एप चाहिँ चलाउन सक्छ, मजाले चलाउन सक्छ, त्यो केही ब्यारियर हुँदैन। यसमा डाटा साइन्स र एआई पनि युज गरेका छौँ कि।
सो हाम्रो एपले के गर्छ भन्दाखेरि जस्तै हजुरलाई आज महिनावारी सकेको छ है, यो अगाडिको 5 डेजदेखि आजसम्म हजुर जस पिरियड स्टार्ट भएको छ भने अब हामीले त्यो डेटा लिएर चाहिँ हजुरको नेक्स्ट मन्थ चाहिँ यति गति हुन्छ है भनेर प्रेडिक्ट गरेर हामीले नेक्स्ट मन्थको यही टाइममा 2-3 दिन अगाडि चाहिँ अलर्ट पठाउँछौँ कि अब हजुरको महिनावारी स्टार्ट हुन्छ है, हजुरको मेन्स्ट्रुएसन डे चाहिँ स्टार्ट, साइकल चाहिँ डे चाहिँ स्टार्ट भयो है भनेर हामीले अलर्ट पठाउने हो। मेन चाहिँ बेसिक चाहिँ यति नै हो, अरू फिचर चाहिँ भनिहाल्यो सरले मेनबाट।
हजुर, ओके। सो यसमा मलाई सोध्न मन लागेको कुरा, हामीसँग कति धेरै एपहरू अलरेडी एभाइलेबल छ होइन, सबैजनाको महिनावारी साइकल 28 दिनको हुँदैन होइन, कोही चाहिँ महिनामा 2 पटक हुनुहुन्छ भने कसैलाई चाहिँ केही महिनाको अन्तरालमा पनि हुन्छ होइन। हो, यो खालको ग्याप चाहिँ धेरै त्यस्ता अहिले जति पनि अभाइलेबल एपहरू छन् त्यसले चाहिँ एड्रेस गरेको देखिँदैन। यो कुराहरू तपाईँले आफ्नो एपमा चाहिँ सोच्नु भएको छ कि छैन, कसरी एड्रेस गर्छ त यो प्रकारको महिनावारी हुने व्यक्तिहरूलाई चाहिँ?
हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि हामीले चाहिँ सुरुमै होइन लाइक युजरलाई चाहिँ इनपुट मागेको छौँ के। जस्तो कि अब तपाईँलाई लागे अनुसार तपाईँको चाहिँ महिनावारी कति अन्तरालमा हुन्छ होला भनेर सोधेको छौँ क्या सुरुमै। अनि हामीले चाहिँ त्यही अन्तराल उनीहरूले दिएको डेट अनुसारको उनीहरूको कति दिनको हुन्छ त्यही अनुसारले एआई थ्रु हामीले प्रिडिक्ट गर्छौँ होइन त्यो चाहिँ। अनि यदि अर्कोपल्ट चाहिँ त्योभन्दा छिटो या त्योभन्दा ढिलो भयो भने उनीहरूले त्यसको पनि रेकर्ड दिन्छ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ त्यही अनुसारले प्रेडिक्ट गर्ने गरेछौँ कि। अनि यसो गर्दा चाहिँ हामीलाई चाहिँ एकुरेसी मेन्टेन हुन्छ। अनि प्लस अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले अझ एकुरेट बनाउन चाहिँ युजरलाई चाहिँ हाइट र वेट हाल्यो भने चाहिँ हाम्रो चाहिँ अब तिनीहरूको अब एज अनि हाइट वेटले चाहिँ तिनीहरूको हर्मोनल चेन्जको बारेमा भन्छ होइन। अनि सो हामीले त्यही थ्रु पनि हामीले चाहिँ उनीहरूको चाहिँ एकुरेसीमा अलि बढी फोकस गरेका थियौँ कि त्यही कुराले।
अनि यहाँहरूको यो टार्गेट युजर्सहरू चाहिँ को हुनुहुन्छ? अघि अब त्यो गाउँ सहरको पनि कुरा गर्नुभएको थियो इन्टरनेट एक्सेसको, तर एज वाइज त्यस्तो केही छ टार्गेट युजर्सहरू चाहिँ?
होइन, हाम्रो टार्गेट युजर चाहिँ सबै नेपाली महिलाहरू हुन्, अलमोस्ट सबै जोसँग फोन छ नि होइन, जोसँग एउटा एक्सेस छ मोबाइल फोनको, सबै महिलाहरूलाई।
मलाई मन परेको पक्ष चाहिँ तपाईँले अफलाइन युज पनि गर्न मिल्ने भन्नुभयो नि त होइन? जहिले पनि हामीसँग इन्टरनेट एक्सेस हुँदैन, अझ विशेष गरी दुर्गम क्षेत्रमा त हुँदैन नि त। सो एकचोटि डाउनलोड गरिसके पछाडि त्यसको फिचरहरू चाहिँ बारम्बार बिना इन्टरनेट पनि प्रयोग गर्न मिल्यो होइन त? I think यो एउटा बेस्ट फिचर पनि हो तपाईँहरूको एपको, मलाई लागेको चाहिँ।
अब त्यही एउटा फिचर त्यही हो। अब अनलाइन भएपछि एउटा एक्स्ट्रा फिचरहरू एड हुने हो है। अफलाइनमा चाहिँ हाम्रो फिचर चाहिँ लिमिटेड हुन्छ, किनभने कुनै कुनै फिचरलाई नेटको आवश्यकता पर्छ क्या। अब नेट भयो भने चाहिँ त्यो कम्युनिटीसँग कनेक्ट गर्न सक्छ होइन, न त अरू सब बेसिक फिचरहरू चाहिँ अफलाइनमै अभाइलेबल हुन्छ। त्यही हो।
ओके, अब मलाई बुझ्न मन लागेको नि, तपाईँले अघि सुरुमा भन्नुभएको थियो यो दुईवटा कारणले गर्दा एप खोल्नुभयो होइन, एउटा चाहिँ यो पिरियड इन्फर्मेसन ट्र्याक गर्नको लागि भयो, अर्को चाहिँ यहाँले हाम्रो समाजमा भएका स्टिग्मा जति पनि महिनावारी सम्बन्धी ट्याबुजहरू छन् त्यसलाई चाहिँ हटाउनको लागि यो एप पनि सुरु गरेको भन्नुभयो। अब तपाईँको आफ्नै पर्सनल कुरा पनि गरिदिनु न, अब एप मार्फत त तपाईँले जनचेतना फैलाउने कार्यक्रम सुरु गर्न लाग्दै हुनुहुन्छ, तर व्यक्तिगत जीवनमा चाहिँ महिनावारीका ट्याबुजहरू हटाउनलाई के गरिराख्नु भएको छ? सबैले पालै पालो भनिदिनु भयो हुन्छ।
मेरो चाहिँ अलिकति पर्सनली नै अट्याच छ कि यो एप्लिकेसन।
चाहिँ
म चाहिँ सो मेरो चाहिँ 3जना दिदीहरू हुनुहुन्थ्यो क्या, म चाहिँ कान्छु भाइ हो।
हजुर
अनि दिदीहरूको चाहिँ यस्तै पिरियड्स हुँदाखेरि हुन्छ नि त्यो सल बाँधेर एकदम सुतिरहने कि 4-5 दिनसम्म, अनि कति ढल्ने पनि इमर्जेन्सीमा हस्पिटलहरू पनि लैजानु पर्थ्यो क्या मम्मी र मैले। अनि म चाहिँ त्यही पिरियड्स हुँदाखेरि पानीहरू खान दिने, यस्तो त्यो खत्रै काम हुन्छ नि, यस्तो इम्प्याक्टफुल कम्युनिटीमा चाहिँ गरेको छैन, त्यही फ्यामिलीमा चाहिँ गरेको छु, हस्पिटलहरू इमर्जेन्सीमा लैजानु पर्ने। सो त्यस्तो थियो मेरो चाहिँ।
त्यो पनि एकदमै इम्प्याक्टफुल कामै हो त्यो त, एउटा घरमा होइन आफ्नो फिमेल मेम्बर्सहरूलाई चाहिँ सपोर्ट गर्ने, हेल्प गर्ने, उहाँहरूलाई गाह्रो परिरहेको बेला तपाईँले अब जुन पानी दिनुहुन्छ नि त्यो एउटा कुरा पनि एकदमै ठुलो कुरा हो है, त्यो एकदमै इम्प्याक्टफुल कुरा हो।
है।
सो एकदमै राम्रो कामहरू गरिरहनु भएको छ। अब यो त एक त पिरियड ट्र्याकर एपले धेरैजना आफ्नो फ्यामिलीमा मात्रै नभएर धेरैजना महिलाहरूलाई अथवा जो चाहिँ महिनावारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग पुग्ने भनेर हामीले अपेक्षा लिएका छौँ। अनि अर्को एउटा कुरा कि अब यो ग्रुपमा चाहिँ धेरैजना हामीले यसो अहिले सरस्वती हेर्दाखेरि चाहिँ धेरैजना मेल्सहरू हुनुहुन्छ नि त। सो यो मेल्सहरूलाई चाहिँ होइन कसरी लाग्यो कि यो पिरियड ट्र्याकर एप चाहिँ इम्पोर्टेन्ट छ भनेर?
सो यो स्टोरी चाहिँ मेरो मसँग रिलेटेड छ है। यहाँ चाहिँ फर्स्टमा आइडिया पिच गर्दाखेरि चाहिँ सबले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आइडिया सुनिरहेको थियो। अनि मसँग के भएको थियो भन्दाखेरि रिसेन्टली मेरो घरमा चाहिँ पूजा भएको थियो होइन। अनि पूजा भएको थियो, अनि मेरो मम्मी चाहिँ मम्मीको पिरियड स्टार्ट भएको रहेछ कि त्यो पूजा हुँदाखेरि। अनि हामीले चाहिँ पूजा सार्नु परेको थियो होइन, ठुलै पूजा भएको थियो, घर पूजा होइन। अनि मम्मीले अनि बाबाले चाहिँ मम्मीलाई पहिलेदेखि थाहा पाउनु पर्थेन भनेर टाइप भन्नुभएको थियो कि उहाँ चाहिँ प्रिपेयर हुनुभएको थिएन कि अचानक ठ्याक्कै भइदिएन। यदि उहाँले यही टाइममा हुन्छ भनेर थाहा भएको भए चाहिँ उहाँले के प्रिकसन्स हुन्छ नि, यो डेटमा नगरौँ अर्को कुनै डेटमा गरौँ होइन, त्यो पनि गर्न सक्नुहुन्थ्यो है। अनि अचानक त्यो भएपछि चाहिँ त्यो कुरा चाहिँ मेरो दिमागमा हिट भइरहेको थियो कि त्यो मम्मीले आफ्नो पिरियड थाहा नभएको कुरा हुन्छ नि, उहाँको पिरियड चाहिँ थाहा नभएको कुरा हिट भइरहेको थियो। अनि मैले चाहिँ यही आइडिया पिच गरेँ है। अनि खासमा अनि यो आइडिया पिच गरेपछि सबले मन पनि पारे, अनि सबले आफ्नो आफ्नो स्टोरी सुनाए होइन। अनि यसरी चाहिँ हामीले चाहिँ यो पिरियड ट्र्याकर एप चाहिँ इम्पोर्टेन्ट छ नेपालमा भनेर स्टार्ट गरेको।
एकदमै राम्रो इनिसिएटिभ है। हामी पनि अब खालि जहिले पनि हामी आफू पनि युज गर्छौँ, तर अब बाहिरको पिरियड ट्र्याकर एप हुन्छ नि विदेशीहरूले बनाएको, त्यो कतिवटा कुराहरू अघि हजुरहरूले मेन्सन गरे जस्तै कहिले डेटको कुराहरू होइन यो मिल्दैन थियो नि त। अब नेपाली नै भएपछि त अझ धेरै हामी त्यसमा चाहिँ विश्वास गर्न सक्ने भयो अनि रिलेट गर्न सक्ने भयो, त्यही भएर पनि एकदमै राम्रो इनिसिएटिभ है।
अब मलाई सिमरनलाई सोध्नु मन लागेको कि होइन, तपाईँहरू 8 जनामा 2 जना फिमेल हुनुहुन्छ, अहिले यहाँ सिमरन हुनुभएको भएर मैले सोधेको है। कतिपय कुराहरू महिनावारीसँग सम्बन्धित चाहिँ हामी मेन्स्ट्रुएटिङ पर्सनलाई मात्रै थाहा हुन्छ होइन, तपाईँहरूको यो टिममा चाहिँ कस्तो कस्तो कुराहरूमा तपाईँले च्यालेन्जेस भोग्नुभयो त यो मेल टिमसँग काम गर्दाखेरि, त्यो पनि पिरियड ट्र्याकर बनाउने यो ग्रुपमा?
सो बेसिकली चाहिँ म चाहिँ एकदमै ओपन थिएँ होइन, किनभने मलाई चाहिँ अब लाइक हुन्छ नि एउटा टाइपको मेलसँग चाहिँ अनकम्फर्टेबल हुने टाइपको त्यस्तो टाइपको चाहिँ भएन कि, किनभने सबैजना ओपन माइन्डेड हुनुहुन्थ्यो होइन। मैले चाहिँ खुलेर सेयर गरेँ आफ्नो पर्सनल एक्सपिरियन्स अनि लाइक पेन कस्तो हुन्छ एन्ड I said everything होइन। अनि मैले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अब अरूहरू जसले फिमेलहरूलाई अलिक मेलसँग बोल्न गाह्रो हुन्छ नि उनीहरूलाई चाहिँ लाइक अब उनीहरूले चाहिँ मलाई सेयर गरेपछि मैले चाहिँ आफ्नो तरिकाले अरूलाई सेयर गर्ने गरेर चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ ओभरअल लाइक अल प्रब्लमलाई चाहिँ हेरेर हामीले चाहिँ त्यसरी गऱ्यौँ।
अनि अब मेल साथीहरूको लागि चाहिँ नि तपाईँको टिममा फिमेल हुँदाखेरि तपाईँलाई कतिको सजिलो भएको छ यो एपलाई नै क्रिएट गर्नको लागि? कस्तो कस्तो कुराहरूमा चाहिँ तपाईँले आफूलाई झन् कम्फर्टेबल भएको फिल गर्नुभएको छ?
एकदमै सजिलो त सजिलै भएको छ from the perspective of female होइन। हामीले के के प्रब्लम हुँदो रहेछ भन्ने कुरा हेर्न पायौँ होइन। एपमा हाम्रो एप चाहिँ फिमेललाई डेडिकेटेड हो नि त। अब हामी मेल एक्लै भएको भए चाहिँ हामीले गर्न सक्थेनौँ होला है। त्यही अनुसार हामीले चाहिँ सल्युसन डेभलप गऱ्यौँ कि।
सो यो एप चाहिँ फाइनली कहिले आउँछ, हामीले कहिलेदेखि युज गर्न पाउँछौँ?
अहिले चाहिँ यो एप बिटा टेस्टिङमा हामीले बिटा टेस्टिङ गर्न थालेका छौँ होइन, किनकि हामीलाई पनि एकुरेसी चेक गर्नुपर्छ क्या एपको। अनि मसिन लर्निङ एआई भनेपछि चाहिँ जति जति धेरै युजर्स भयो होइन टेस्टिङ गर्दाखेरि त्यति नै राम्रो हो, त्यति नै एकुरेसी बढ्दै जान्छ एपको चाहिँ। अनि बिटा टेस्टिङ गरेपछि चाहिँ हामीले चाँडै चाँडै हुन्छ नि, अब अलमोस्ट लाइक 1 मन्थ पछि भनौँ, अनि 1 मन्थ पछि चाहिँ हामीले प्ले स्टोर र एप स्टोरमा लन्च गर्ने।
के I'm so excited Priyanka यो एप Use गर्नको लागि।
Same here. म पनि एकदमै एक्साइटेड छु तपाईँहरूको एप युज गर्नलाई। I think once Nepali app is there हाम्रो मार्केटमा, हाम्रो मोबाइलबाट I think म त्यो पुरानो एपहरू हटाउन सक्छु होला होइन, इफ मलाई एकदमै सजिलो भयो भने होइन। त्यही भएर पनि गुड लक तपाईँहरू सबैजनालाई, सजिलो खालको एप बनाइदिनु होला होइन। अनि आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thanks a lot.
Thank you so much हजुरहरूलाई नि यस्तो प्लेटफर्म दिनुभयो हामीलाई एक्सप्रेस गर्न।
Thank you.
कस्तो इन्ट्रेस्टिङ कन्भर्सेसन भयो है। यस्तो यस्तो यङ भाइ बहिनीहरूले भनौँ न, भाइ बहिनी नै भनौँ, यङ हुनुहुन्छ, उहाँहरूले यस्तो राम्रो इनिसिएटिभ लिएर आउनुभएको छ है, नेपाली पिरियड ट्र्याकर। अब यो पिरियड ट्र्याकर चाहिँ धेरैजनाले युज नगरेको पनि पाइन्छ है।
है।
अब अहिले अलिकति यङ्स्टरहरूले युज गर्नुहुन्छ, तर अझै पनि धेरैजनाले गर्नुहुन्न। तर यसको फाइदाहरू पनि आफ्नै छन्। त्यही भएर पनि हामी सबैजना अहिले जो जसले सुनिरहनु भएको छ उहाँहरूलाई चाहिँ मोटिभेट गर्न चाहन्छौँ कि प्लिज पिरियड ट्र्याकर युज गर्नुहोस् है।
सजिलो हुन्छ एकदमै आफूलाई होइन। अझ यसको विशेषता अब नेपाली प्रोडक्ट भन्ने बित्तिकै अट्याचमेन्ट हुने रहेछ कि होइन, त नेपाली ल्याङ्ग्वेजमा हुन्छ, नेपाली क्यालेन्डरमा हुन्छ भन्ने बित्तिकै म अलरेडी एक्साइटेड भइसकेँ होइन।
अनि फेरि इन्टरनेट नभएको टाइममा पनि चल्छ भनेपछि झन् राम्रो भयो कि अर्को फाइदा चाहिँ।
हो, एक्ज्याक्टली, त्यही त। अब let's hope छिटै नै आउँछ भनेर होइन।
अन that note आजको एपिसोड लामो भइसक्यो। सो हामी अर्को एपिसोडमा फेरि पिरियड रिलेटेड अरू धेरै कुराहरू लिएर आउँछौँ। So till then please stay safe. अनि हामीलाई सोसियल मिडियामा चाहिँ प्लिज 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 फलो गर्नुहोला, सुन्नुहोला, मेसेज गर्नुहोला। We are in Facebook, Twitter, Instagram अनि युट्युब पनि।
र आउँदै गरेको शुभ दीपावलीको अवसरमा सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
ह्याप्पी तिहार।